सनातन धर्म प्रेमीहरूका लागि महाशिवरात्रि प्रमुख चाडहरूमध्ये एक हो। यो फागुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा मनाइन्छ। यस पटक महाशिवरात्रि बुधबारको दिन मनाइनेछ। ज्योतिषाचार्यहरूका अनुसार यस पटक महाशिवरात्रिको दिन बुध ग्रह शनिको राशि कुम्भमा उदय हुँदैछ। यसले 5 राशिमा अति नै शुभ र केहीलाई अशुभ प्रभाव पार्नेछ। मेष राशि। ज्योतिषाचार्यका अनुसार यस राशिको 11औं भावमा बुध ग्रह उदय हुनेछ, जसले सबै प्रकारका कष्टहरू हटाउनेछ। लामो समयदेखि रोकिएका सबै काम पूरा हुनेछन्, किनभने बाधाहरू हट्न थाल्नेछन्। आर्थिक स्थितिमा सुधार हुनेछ। नोकरी पेसा व्यक्तिको तलबमा वृद्धि हुनेछ। प्रमोसन पनि मिल्न सक्नेछ। मिथुन राशि। यस राशिको नौौं भावमा बुध ग्रह उदय हुनेछ। मिथुन राशिका जातकहरूका लागि यो अत्यन्त शुभ हुनेछ। घरमा चलेको विवाद शान्त हुनेछ, जसले सकारात्मक माहौल बनाउनेछ। भाग्यले साथ दिनेछ, जसले हरेक काममा सफलता मिल्नेछ। आर्थिक स्थिति मजबुत हुनेछ। सिंह राशि। यस राशिको सातौं भावमा बुध ग्रह उदय हुनेछ। तपाईका लागि शुभ समाचार ल्याउनेछ। आर्थिक समस्याहरू बिस्तारै हट्न थाल्नेछन्, जसले ठूलो लाभ दिन सक्नेछ। व्यापारमा उचाइ हासिल गर्न सकिनेछ। दाम्पत्य जीवनमा खुसीहरू आउनेछन्। मकर राशि। यस राशिको दोस्रो भावमा बुध ग्रह उदय हुनेछ, जसले जीवनका सबै समस्याहरूको समाधान गर्नेछ। यस अवधिमा आमा बाबुको आशीर्वाद प्राप्त हुनेछ। धनको लाभ हुनेछ, जसले आर्थिक स्थिति मजबुत बनाउनेछ। यस अवधिमा हरेक शब्द सोचेर बोल्नुहोस्। करियरमा उन्नति हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लगनमा बुध ग्रह उदय हुनेछ। व्यापारमा सफलता मिल्नेछ, जसले धन लाभ गर्नेछ। आर्थिक स्थिति मजबुत हुनेछ, जसले समाजमा प्रतिष्ठा बढाउनेछ। जमिनसँग सम्बन्धित कार्यहरू गर्न सक्नेछ, जसमा लाभ हुनेछ। नोकरी पेसा जातकहरूलाई प्रमोसन मिल्नेछ।